कलम होइन, एउटा कलम टु अर्को कलम मात्रै होइन, पुरै जतिवटा कलम छ त्यति नैवटा कलमलाई क्रस गरेर डन्डी जान्छ। त्यो तलबाट दुईवटा डन्डी जान्छ, माथिबाट दुईवटा जान्छ। That's minimum number चारवटा हुन्छ। तर बुझ्नुपर्ने यसमा एक्स्ट्रा के हुन्छ भने यदि बिम हो भने बिमको मिडल स्पानको बटमतिर एक्स्ट्रा बार आउन सक्छ। त्यसपछि गएर बिमको र कलमको जोइन्टमा टपमा एक्स्ट्रा बार आउन सक्छ है, टपमा।
कसरी थाहा हुन्छ
अब हेर्नु त्यो कसरी थाहा हुन्छ भन्दा अहिले त्यतिकै थाहा हुने कुरोहरू भएन होइन। बेन्डिङ मोमेन्ट डायग्राम बिम र कोलममा कस्तो आउँछ भन्ने कुरा हो कि। बेन्डिङ मोमेन्ट डायग्राम जहिले नि यही टाइपको हो, यो झोलुङ्गे पुल जस्तो आइरहेको नि। यो जोइन्टमा माथि धेरै हुन्छ बेन्डिङ मोमेन्ट, अनि मिडिल स्पानतिर तल धेरै हुन्छ, फेरि माथि धेरै हुन्छ, कनेक्सनमा चाहिँ जहिले पनि माथि धेरै हुन्छ। अब हामीले हेर्न त सक्छौँ नि त यताबाट पनि, जस्तो अब हामीले अब जस्तै एउटा गरिरहेकै प्रोजेक्ट हेर्नु पऱ्यो भने म तपाईँलाई देखाइदिन्छु यो कस्तो आउँछ। हजुर, सियर फोर्स डायग्राम हेर्नुभयो भने कनेक्सनमा जहिले पनि धेरै हुन्छ, यो बिचतिर जेरै हुन्छ भनौँ, कनेक्सनमा फेरि धेरै हुन्छ। तपाईँले यो कुरा यहाँ आएर हेर्दा पनि मिल्छ। अब यो एकचोटि हेरिदिइहालौँ, अब यो गरिरहेकै यो रिपोर्ट फाइनलाइज गर्नुपर्ने छ यसको, यो हेरिदिउँ न एकचोटि। अब हामी यो एनालाइसिसमा छौँ है। अब यसमा के छ त भन्ने कुरा हो, यो म खास डायग्राम देखाउन लागेको है, एकचोटि हेरिदिउँ। यो एक्जियल फोर्स होइन, सियर फोर्सबाट हेरौँ। तपाईँले कनेक्सन सियर फोर्स भनेको बिचतिर हेर्नु त जेरो हो नि, त्यही भएर तपाईँले बिचमा जहिले पनि बिमकोमा स्टिरपको स्पेसिङ हेर्नुभयो भने के हुन्छ, टाढा टाढा हुन्छ, छेउछेउमा बाक्लो बनाउँछ है। खालि कति राख्ने भन्ने कुरा बेग्लै कुरा हो, यसले त्यो पनि भनिदिन्छ यसले कति राख्ने बारेमा पनि। अब यसको तपाईँले हेर्नुभयो भने फेरि के त जोइन्टमा माथि धेरै हुने हो बेन्डिङ मोमेन्ट होइन, अब मिडिल स्पानमा तल धेरै हुने हो, यतातिर असर धेरै देखिन्छ मोमेन्ट, जोइन्टमा फेरि माथि। त्यही भएर चाहिँ अब जेनरल जस्तो यहाँ हेर्नुभयो भने यो वारीदेखि पारी होइन, तपाईँले यो त बिचमा टुक्रिएको वाला रहेछ है। यसमा हेरौँ, यसमा के देखिन पाइन्छ भन्दा छेउमा यो कनेक्सन हो नि त, यो पनि त यता कनेक्सन हो, कनेक्सनमा धेरै हुन्छ, तर यो बिचमा त यो छैन रहेछ बेन्डिङ मोमेन्ट। तर हाम्रो भनाइअनुसार के छ, कोडले के भन्छ भन्दाखेरि यो जहाँ बेन्डिङ मोमेन्ट केही पनि नदेखिरहेको ठाउँमा पनि वारीदेखि पारी डन्डी दौडिनुपर्छ, कतिवटा भन्दा दुईवटा, त्यो त दौडिनुपर्छ। अब तर कुरा के हो भने यो पर पुगेपछि यहाँकै डन्डीले यहाँलाई त नपुग्न सक्छ नि त, किनकि बेन्डिङ मोमेन्ट त धेरै छ, त्यो मोमेन्टलाई प्रोटेक्सन गर्ने त लङ्गिट्युडनल रिबार हो, भनेको यो लेन्थको डिरेक्सनमा भएको डन्डीले प्रोटेक्सन गर्ने भनेको बेन्डिङ मोमेन्टलाई हो। तलको कुरा गरौँ, जस्तो यो छेउतिर र यो छेउतिर हेर्नुभयो भने त्यहाँ त बेन्डिङ मोमेन्ट छैनै जस्तो देखिन्छ नि त, तर त्यसमा पनि त दुईवटा डन्डी त चाहिन्छ। कोडले त्यो भनेको छ, दुईवटा डन्डी चाहिन्छ भनेपछि दुईवटा डन्डी यहाँबाट आएको डन्डीले यो बिचको लागि चाहिँ नपुग्न सक्छ, त्यही भएर एक्स्ट्रा डन्डी यहाँ चाहिन सक्छ भन्ने कुरा हो। पोसिबिलिटी चाहिँ यहाँबाट थाहा पाउने कुरा हो है। यो भयो एक्स्ट्रा कुरा। ल ठिक छ, यहाँ त्यही भएर मैले के गरेको छु भन्दा कनेक्सनमा चाहिँ माथिपट्टि एक्स्ट्रा बार आउन सक्छ। अब राख्ने नराख्ने हेर्नु है, कनेक्सन हो नि, यहाँ एक्स्ट्रा, यो बिचमा एक्स्ट्रा, यो छेउमा कनेक्सन हो एक्स्ट्रा, यो छेउमा कनेक्सन एक्स्ट्रा, मुनिपट्टि यी बटममा एक्स्ट्रा, बटममा एक्स्ट्रा, तर मिडिल स्पानमा। कुरो बुझिन्छ? अब यो कहाँबाट आउने भन्दाखेरि उतैबाट आउने हो। अब यो पछि एनालाइसिस गरेर रिबार क्यालकुलेसन गर्ने बेलामा थाहा पाउने कुरा चाहिँ डिटेल रूपमा हो। यो चाहिँ हाम्रो इटेपबाट थाहा हुन्छ त्यो कुराहरू। अब अटोक्याडबाट सबै कुरो त थाहा हुँदैन नि त यसमा। अब के गरेर यहाँ एक्स्ट्रा आयो भन्दा मैले अहिले सर्फेसली या डायग्राम मात्र देखाएर भने भोलिको त भ्यालु हेरेर क्यालकुलेट गर्नुपर्ने हुन्छ नि त। अब यसले त भ्यालु पनि दिन्छ इटेपले त होइन, डन्डी यहाँ कति लागेको छ, यो बिचमा कति लागेको छ, सबै दिन्छ उसले। ल पोइन्टमा तपाईँलाई करिब करिब पनि थाहा भयो। बिमलाई कटिङ गर्नु पर्यो भने यो लिने हो, यो पुरै स्पानमा कटिङ गर्नु पर्यो नि। यो कटिङ गर्नुभयो नि यसलाई पनि काम लाग्छ, यसलाई पनि काम लाग्छ। अब यो छुट्टा छुट्टै यसको कटिङ गर्नै पर्छ। अब म एउटा यो चाहिँ कपी गरिदिन्छु है, त्यहाँ गर्छु सी हो।
कपी होइन त, यति भाग चाहिँ कपी गर्ने भन्ने कुरा हो। पोइन्ट लिने, लगेर राख्ने। यो त लेन्थ हो नि त होइन, यो लेन्थ भएकोले यसमा केही टेन्सन भएन। अब कलमको कुरा, यो कलम यही हो, यो खासै के गर्नुपर्छ जस्तो देखिएन। सिओ इन्टर गर्नु, यतिलाई कपी गरेर बाहिर लग्यो, भइहाल्यो। कुरो बुझिन्छ? पोलिलाइन कोर्न मिलिहाल्छ। H enter 0 5 distance 10 H enter 0 0। काटेको ठाउँ देखाउनको लागि H enter 5 0 10। अब्जेक्टलाई सिलेक्ट गरौँ, मुभ गरौँ, पोइन्ट लिउँ, लगेर बिचमा लगेर राखौँ। यही हो नि। यहाँनिर कटिङ गर्न पनि यही हो, बिचमा कटिङ गर्ने। अब पहिला यो बिमको लङ्गिट्युडनल सेक्सन, कलमको लङ्गिट्युडनल सेक्सन यसैबाट आउँछ है। अब तपाईँलाई सजिलै हुन्छ। PL enter H enter 0 1 2 H enter 0 0। यहाँबाट कटिङ गरेर यतापट्टि H enter 2 0 1। उल्टो पुल्टो भएछ होइन, 1 0 2 गर्नुपर्ने रहेछ। ल ठिक छ, यो त कुरो बुझिहाल्यो। यो कलमको लागि हो, यो बिमको लागि हो। ल अब हेर्नु है त, कन्स्ट्रक्सन लाइन सजिलो छ यसमा। यो कलमको फेस हो, यो कलमको फेस हो, काटेको ठाउँ त यही हो नि, योभन्दा उता हेर्ने हो। पहिले एउटा लाइन त राख्नु पऱ्यो नि होइन। अब यो डिपिसीबाट सुरुवात गर्ने भए डिपिसीमा स्ल्याबको थिकनेस, स्ल्याब भन्नाले त्यहाँ जम्मा पिसिसी मात्रै हुन्छ है डिपिसीमा, त्यही भएर 4 इन्चको पिसिसी यहाँ राखेपछि त्योभन्दा माथि 9 फिट 4 इन्च फ्लोर हाइट राखिदिनुहोस्, योभन्दा माथि अफसेट 4 इन्च। अब ऱ्यान्डमली त्यो ठ्याक्कै मिल्नुपर्छ भन्ने त छैन, यसरी तपाईँले कटिङ गरेर छुट्याउँदा हुन्छ, बुझ्नुभयो नि। छुट्याउनु त सकिहाल्छ, दायाँ बायाँ लाइन चाहिने पनि होइन, माथि चाहिने पनि होइन, एउटा टिपिकल देखाउला हो नि त हामीले होइन। यसको पनि त्यस्तै हुन्छ, यसको पनि त्यस्तै हुन्छ। अब यो पनि चाहिँदैन, यो तलको पनि चाहिँदैन, डिलिटै गरिदिनु भयो, भइहाल्यो। टिआर डबल इन्टर, यो सबै गए। कुरा के रह्यो भने यो कलमको हाइट हो। कलमको क्रस सेक्सन देखाउँदाखेरि यहाँनिर अब हामीले अहिले केही पनि गरेका छैनौँ, गरेको छ त छैन नि। क्रस सेक्सन देखाउनलाई अब यो चाहिँ कङ्क्रिटिङ हटाएर पहिला चाहिँ 1.5 इन्च क्लियर कभर त राख्नु पऱ्यो के अरे होइन। डन्डी 8वटा हुन्छ है कलममा। C enter T enter, first tangent second tangent 0.8 try त त्यो गर्दा हुन्छ है। हेर्नु हराउँदैन पनि, त्यो ठुलो पनि देखिँदैन, अलिअलि बढाउने घटाउने गर्न मिल्छ होला 0.8बाट। ल यो अब्जेक्ट यहाँ आइसकेपछि कपी गर्नु, पोइन्ट लिनु, लगेर राख्नु, फेरि अब्जेक्ट कपी गर्नु, पोइन्ट लिनु, लगेर राख्नु, फेरि अब्जेक्टहरूलाई कपी गर्नुहोस्, पोइन्ट लिनु, लगेर बिचमा लगेर राख्नु, फेरि अब्जेक्टलाई पोइन्ट लिनु, लग्नु, बिचमा लगेर राख्नु, बुझ्नुभयो नि। त यसको स्टिरअप राख्ने कन्डिसनमा चाहिँ त्यही हो, यो छेउको लागि यहाँबाट यहाँ बिचमा आउनु है, कति जति राख्नु, 2.5 इन्च जति राखिदिउँ, उताबाट केही त कभर भइसकेको छ। अफसेट 0.8, 2.5-3 इन्च त हुनुपर्छ यो। ल फिलेट रेडियस 0.8, यो कर्नरमा, यो कर्नरमा, यसमा पनि, यसमा पनि है। अब यति मात्रै नभएर डायगोनल पनि त चाहिएला नि होइन। बिचबाट बिचमा, बिचबाट बिचमा, बिचबाट बिचमा हुँदा हुँदै यहाँ बिचमा आयो अफसेट 0.1 कि 2 जति राखौँ न त। ल यो के गर्नु लाग्यो भन्ने कुरा होला, यो 3D जस्तो देखाउनु लाग्यो मात्रै हो है, बुझ्नुभयो। भित्र त आउँदैन साथीहरू, यो बाहिर आउने हो है, भित्र हटाइदिनुहोस्, बुझ्नुभयो। स्टिरअप त बाहिरबाट हुन्छ नि त होइन, यो डन्डीलाई घेर्न पर्यो, यसको पनि त्यही नै रहेछ, बाहिर लगिदिनुहोस्। अलिकति 3D जस्तो जस्तो टाइपको महसुस हुनसक्छ यसरी। यसको पनि हुक चाहियो, तर हुक एउटै पोजिसनमा राख्न मिल्दैन, त्यो यताबाट लिम डिस्टेन्स चाहिँ 2.5 इन्च लिएँ अहिले मैले, अफसेट 0.2 जतिको यतापट्टि पनि लिएँ, कपी गरेँ, पोइन्ट लिएँ, सिओ इन्टर, पोइन्ट लिएँ, लगेर यहाँ राखेँ, इएक्स डबल इन्टर, यहाँ पनि एक्सटेन्ड गरेँ। यो चाहिँ नि फिलेट रेडियस 0.8, यो र यसलाई, यो र यसलाई हेर्नु है, यसको पनि त्यही हो नि, यो र यो, यो र यो, अलिअलि बाहिर गएको जस्तो त भएछ है, यहाँबाट यहाँ, यो र यसलाई, यो र यसलाई है। अब कुराकानी त करिब करिब भएछ, सकिन्छ होला, यो टुप्पो टाल्ने त हो नि। इएक्स डबल इन्टर राम्रैसित मिलाउन दियो भने अझै काटकुट गर्नुपर्छ होला। जस तरिका तपाईँले बुझ्नुभयो, योभन्दा तरिका धेरै बुझिरहनु पर्दैन होला। अब अर्को कुरा अफसेट, 12 इन्चको पिलर भएकोले 6 इन्चको बिचमा एउटा डन्डी आउँछ है। क्लियर कभर चाहियो कति भन्नु त, यताबाट पनि यताबाट पनि। यसको अरू बिचबिचमा यो स्ल्याबको लाइनहरू हटाइदिनु है, डेमोको लागि मात्रै हो त्यो, डन्डी मात्रै राख्नु, यसमा पनि त्यही नै हो। अब कुरा के रह्यो भने यो बिचको चाहिँ डन्डी हो, रिबार हामीले राखिसकेका छौँ, रिबार भन्ने नाम लेखा होला। यहाँ छ। यो तलको पनि त्यस्तै बनाइदिए पनि हुन्छ हुनलाई। कुरा के रहन्छ भने नि यो हाइट हो है, यसको पनि सियर फोर्स डायग्राम हेर्दाखेरि तपाईँको के देखिन्छ भन्दाखेरि यसको पनि कनेक्सनमा चाहिँ जहिले पनि धेरै हुन्छ नि त सियर फोर्स कनेक्सन हो। यो माथि त माथि पनि तल पनि कनेक्सनै हुन्छ, किनकि माथि पनि बिम आउँछ। अहिले मैले बिम त देखाएको छैन, माथिको तलको बिम पनि देखाएको छैन, खालि डेमोको लागि स्ल्याबले फ्लोर हाइट देखाउनु मात्रै खोजेको छु मैले, अरू केही छैन। यसमा कस्तो हुन्छ भन्दाखेरि यो कनेक्सन छ भने यसमा अघि नै एउटा फोटो हेरे अनुसार तपाईँहरूले के थाहा पाउनुभयो भने यो कनेक्सनबाट स्टिरप हुन्छ नि, कति डिस्टेन्ससम्म बाक्लो राख्ने त भन्दाखेरि कोडले के भनेको छ भने 15देखि 30% डिस्टेन्स भनेको मतलब यो सेन्टरबाट सेन्टर डिस्टेन्सको 15देखि 30% डिस्टेन्स यता यसको सेन्टरबाट जान मिल्छ भनेको छ कि। बाक्लो बाक्लो हुन्छ नि, जस्तो 4 inch center to center भनेको त यो स्पेसिङ क्लोज भयो नि त होइन, तर बिचमा आएपछि त त्यो 4 इन्च हुँदैन, 6 इन्चमा जाने भयो प्रायः जस्तो हाम्रो त्यही गरेर हुन्छ नि। त्यो किन आएको भन्दाखेरि यसको सेन्टर टु सेन्टर डिस्टेन्सको है 15देखि 30% डिस्टेन्स यहाँबाट उता 15देखि 30% डिस्टेन्स चाहिँ कभर गर्यो भने पुग्छ भनेको छ कि है। बाक्लो स्पेसिङ चाहिँ यसको सेन्टरबाट पनि त्यही हो, यसको सेन्टरबाट पनि त्यही हो। अब हुन चाहिँ तर तपाईँले लिँदाखेरि अब फेसबाट लिनु भने अझ सेफ साइड हो। कति हुन्छ त यसको total center to center distance त यही हो नि होइन, यो सेन्टरदेखि यो सेन्टर होइन, के छ विचार, 9 4 हो नि त। क्यालकुलेटरमा जाउँ। If you want to provide 30% that means maximum है, 30% भनेको म्याक्स हो नि, मिनिमम 50%, 30% 9 4 भनेको 9.33 कति आयो भने 2 फिट 10 इन्च जति आउँदो रहेछ, 2 10। सर तपाईँलाई कसरी थाहा भयो? 2 त ठिकै भयो, 10 यो 10 इन्च हो यो होइन, यो त फिटमा छ नि त अहिले होइन, 9 फिट 4 इन्च हाल्यो हो नि त हामीले, 9.33 भनेको त 9 फिट 4 इन्च हो, 4लाई 12ले डिभाइड गर्दा 0.33 आउँछ क्या है। अब यो 0.79 छ, अब 10 इन्च भनेको 0.83 हुन्छ, 9 इन्च भनेको 0.75 हुन्छ। अब 0.75 भन्दा ठुलो छ नि त यो होइन, भनेपछि अब हामीले 10 इन्च नै राख्दा राम्रो होला। अफसेट है कति भन्दा 2 फिट 10 इन्च, कहाँबाट? यहाँबाट, यहाँबाट पनि। अब यति डिस्टेन्स चाहिँ you will get closure stirrup है, यति चाहिँ एल इन्टर, यहाँ पनि त्यही हो कन्डिसन। अब अफसेट गरे
सेन्टरबाट नाप्ने अनि लिँदाखेरि सर्फेसबाट लिनु हो।
सर्फेसबाट लिँदा धेर लिइयो नि त, धेर लिँदा सेफ भइयो क्या, अझ सेफ भइयो भन्न खोजेको हो। लिनु त सेन्टरबाटै लिने हो, नाप्ने सेन्टरबाट सर्फेसबाट लिने त होइन खास चाहिँ होइन, तर अब हामीले धेर लिनु, अलिअलि धेर लिनुपर्छ कि जहिले पनि है। अब मल्टिपल यो स्ट्रक्चरको मामला हो नि, त्यही भएर अलिक धेरै लिनुपर्छ, थोर थोरै धेरै लिने, धेरै नै धेरै त होइन होइन। सर्फेसबाट लिने बित्तिकै हामी सेफ साइडमा बसिहाल्यौँ। 6 इन्च बिचमा स्पेसिङ हेर्नु, मल्टिपल। ल यो कति हो, यतिसम्म गयो। अब तपाईँ नाम लेख्ने कुरा छ, टेक्स्ट होइन त, यहाँ कति रे 8 mm डाय, हाइट त दिनु पऱ्यो साथीहरू, कति चार्ज दिने होला, 8 mm डायमिटर कहाँबाट पाउँछ भन्दा सिम्बलबाट है, 5 हुन्छ नि। यो अलिक सानो बनाएर हेर्नु, at the rate 4 inch center to center stirrup होइन त, ए यहाँ बस्यो। यो त यहाँ पनि त्यही त हो नि होइन। अब यसको बिचमा 6 इन्च हो फेरि, यो चाहिँ यतातिर पुर्याइदिनुहोस् 6 इन्च। अब यसमा अरू डिटेल के लेख्नुपर्छ, लङ्गिट्युडनल रिबार लेखिरहनु पर्दैन किन यहाँ लेखिन्छ नि त होइन, यहाँ त लिडर हालेर लेख्न मिल्छ त होइन। तपाईँ यहाँबाट एउटा इक्जाम्पलको लागि लेख्दै हुनुहुन्छ भने यहाँ त लेख्न मिल्छ नि त होइन। ल यता कति यति डिस्टेन्सतिर लेख्ने होला। अनि तपाईँले लेख्दाखेरि चाहिँ खै कता गयो त्यो फेरि, leader first line location, next line location, त्यतिकै हरायो त, टेक्सै लेख्न दिएन त मलाई। मल्टी लिडरबाट जान्छु ल, हुन त त्यो त्यसमा पढेर गर्ने हो होइन। यताबाट लिउँ न त, यो त डिरेक्टली लेख्छ कि यसमा चाहिँ 2-3 इन्ची जति लिने, कति भन्दाखेरि 12 एमएमकै डन्डी भनौँ न होइन, 12 mm डायलाई यहाँ सिम्बल दिन मिल्छ। अब त्यसपछि नम्बरको लागि चाहिँ ह्यास भनेर दबाएर कतिवटा, 8वटा होइन त, 8 नम्बर्स भन्दाखेरि यो बुझिन्छ होइन। अब एड लिडर गर्ने भए यहाँबाट एड पनि गर्न मिल्ला नि त, यतातिर छ नि त एड लिडर कि कता, यो देखाउनुहोस्, यता देखाउने, यता देखाउने, कता कता देखाउने होइन, झुन्डै लगाएर देखाइदियो होइन। यो यहाँ देखाइसके पछाडि यो ठाउँमा तपाईँले यो लङ्गिट्युडनलको केही देखाउनु पर्दैन, स्टिरपको त आइहाल्यो, यहाँ स्टिरपको आइहाल्यो, अरू फ्लोर हाइट मेजर गर्नु थियो त्यो आइहाल्यो, त्यसको लागि देखायो। अब यो ग्राउन्ड फ्लोरदेखि पहिलो तला हो भने नाम लेख्ने हो पहिलो तलासम्म भनेर, पहिलो तलाबाट फेरि दोस्रो तलासम्म, दोस्रो तलाबाट तेस्रो तलासम्म, अब जति तला छ त्यतिसम्म जाने भनौँ न होइन। ल अब यो कुरा सिद्धिन्छ हेर्नुहोस् है, यसमा अब धेरै दिमाग लगाइराख्नु पर्दैन। यो ग्राउन्ड फ्लोर हो, ल जिएफ फर्स्ट फ्लोरलाई कपी गर्नुहोस्, यहाँबाट एफएफ भनेर लेख्नुहोस्, एफएफ हुन त अब यो कति क्लियर नहुनु पनि सक्छ, फेरि फोर्थ फ्लोरको पनि एफएफै हुन्छ नि त होइन। भएपछि सर तपाईँले गर्न लाग्यो के हो, सेकेन्ड फ्लोरलाई एसएफ भयो ल। अब यो चाहिँ थर्ड फ्लोरसम्म भएकोले गर्दा कसो कसो काम त गर्ला है यति बेलासम्म। थर्ड फ्लोरलाई टिएफ होइन। यो त एउटा ठाउँको टिपिकल सेक्सन देखाएको हो क्या यो। खासै यदि डन्डी उस्तै उस्तै प्रकारको छ भने त्यसरी देखाउँदा पुगिहाल्छ क्या है। अब यो डिस्टेन्सहरू कति कति लिएँ मैले यहाँनिर भन्दा हुन्छ नि त, यतापट्टि भन्दा हुन्छ मैले, त्यो पछि सजिलो हुन्छ। अब अरू कुराहरू बिमको बारेमा जाउँ। बिमको केस, बिमको एउटा सेक्सन त तपाईँहरूले हिजो यतातिर पनि काटिसक्नु भएको थियो होइन, चारवटा डन्डी मिनिमम हुन्छ भनेर। अब यो एल सेक्सन हो, त्यो अघि देखाएको क्रस हो, क्रस सेक्सन बिमको क्या। बिमको क्रस भनेको त यसरी काट्नु पर्यो नि त होइन। हामीले भनेअनुसार के हो, यो बिम होरिजेन्टल मेम्बर हो, यसलाई यसरी काट्यो भने बिमको लेन्थको ठिक अपोजिट डिरेक्सनमा काट्यो भने के आउँछ, क्रस सेक्सन आउँछ। भनेपछि अब जसरी अहिले हाइट कलमको हाइटमा काट्दाखेरि कलमको एल सेक्सन आयो, कलमको जसरी हाइटको ठिक अपोजिट डिरेक्सनबाट काट्दाखेरि क्रस सेक्सन आयो, त्यसरी नै बिमको पनि लेन्थको डिरेक्सनमा काट्यो भने यसलाई एल सेक्सन भन्छ, लेन्थभन्दा ठिक अपोजिट डिरेक्सनमा काट्यो भने that's cross section. Okay, now कन्स्ट्रक्सन लाइन भर्टिकल दुईवटा पिलर, यहाँ पिलरको लाइन है, किनकि पिलर पनि काटेको छ नि बिचमा होइन। अब त्यही हो, पिलरको डिटेल देखाउनु चाहिँ मिल्दैन यहाँ होइन। किन देखाउनु मिल्दैन भन्दा पिलरको डिटेल देखाइसक्यो नि त होइन। बिमको डेप्थ कति हुन्छ त? ल तलैबाट 9 इन्चबाट सुरुवात गरौँ ल। अब स्ट्याप सिस्ट्यापको पनि तपाईँहरूले केस हेर्न पर्ला। अब अलिकति दायाँ बायाँ जाने लाइन काटिसकेपछि रेक्ट्याङ्गल कोरे है, यो ठाउँ यो ऱ्यान्डम रेक्ट्याङ्गल हो, किन कोरेको होला भन्दाखेरि कलम चाहिँ कन्टिन्यू हुन्छ क्या है। कस्तो रुगा लाग्ला जस्तो भइरहेछ आज मलाई, तातो पानी चाहिँ खाइरहनु पर्यो। ल हेरौँ अब यहाँनिर क्लियर कभर मेन्टेन गर्नुभन्दा पहिला कन्टिन्यूवाला यो पिलर हो नि त, यो त कन्टिन्यूवाला मेन्टेन गर्दाखेरि के गर्ने होला, यस्तै त गर्ने होला नि होइन। यसको कुनै डिस्टेन्स चाहिन्छ त? ए अलिक ठुलो भयो कि भन्ने भयो भने चाहिँ अलिक मिलाउनु पर्ला, थोरै तलतिर तन्काइदिउँ न त, फेरि यो मात्र तन्काइयो भन्ने कुरा आउला है, सबै तन्काइदिउँ न त होइन। स्ट्रेच गर्न समस्या छ भने यसो विचार गरौँ है साथीहरू, किनकि मैले यसो विचार गरेको, मैले आफूले पहिलेदेखि गर्दै आउँदाखेरि पनि स्ट्रेच चाहिँ गर्न नजान्ने बेलामा चाहिँ निकै गाह्रो जस्तो भइरहेको हुन्थ्यो। जब चाहिँ जानियो यो ठिकै रहेछ भन्ने भयो। स्ट्रेच गर्ने टेक्निकहरू यसो हेर्नु, तन्काउने त हो यो हुन चाहिँ, तर पनि यो आफै बनाउनुपर्छ, बन्दैन होइन। सिम्बलबाट यसो लिएर आए नि हुन्छ, यतातिर सिम्बल पाइन्छ नि त्यो लेख्ने ठाउँतिर, तर लेख्ने ठाउँमा मात्रै पाइन्छ नि त फेरि सिम्बल, कि त आफूले बनाइराखेको छ भने इन्सर्ट गर्न मिल्छ, इम्पोर्टेन्ट छैन। अब क्लियर कभरतिर जाउँ साथीहरू। यो पिलरको लाइनहरू बिमको लाइन भित्रतिर छिर्न नदिउँ। क्लियर कभर पिलरको कति? 1.5 इन्च, 1.5 इन्च, 40 mm हो नि त पिलरको क्या।
ए पिलर बिमको चाहिँ
अब यो छेउछेउ त पिलर हो नि त, यी यता नि पिलर हो, यता पनि त पिलर हो नि त, त्यता पनि त डन्डी त्योभन्दा बाहिर जानु त भएन। बिमको क्लियर कभर 1 इन्च, माथिबाट तल, तलबाट माथि, होइन त? यो छेउमा हुनु भएन होइन। यस्तै यतातिर गयो भने पनि यसमा पनि केही त्यस्तो खालको कन्डिसनहरू अप्लाई गर्न त मिल्छ है। बाहिर जानु चाहिँ दिनु भएन कि डन्डी। अब यहाँ बिममा एउटा कुरा सिनारियो बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँबाट यो पिलरको फेस छ नि, भित्रपट्टि फेस, यो फेसबाट घुमेर गएको यो डिस्टेन्स भनेको चाहिँ एलडी हो है। अब यसको बारेमा एउटा फोटो त मैले यतातिर कता राखेँ होला, तपाईँहरू बुझ्नु पऱ्यो नि, हेर्नु यो डिस्टेन्स एलडी। अब यो एलडी हो, एलडी कति हुन्छ भन्ने विषयमा हिजो मैले कुरा गरेको थिएँ। अब 12 डायको चाहिँ 2 फिट 50 डायले राख्दा होइन, 12 mm को डन्डीको लागि 50 डायलले राख्दाखेरि जम्मा 2 फिट हुँदो रहेछ हो नि। किनकि 50 इन्टु डाय भनेको त 12 हो नि त, 12 25 60, 600 mm आउँछ, त्यसैलाई फिट इन्चमा कन्भर्ट गरे हो 2 फिट आउँदो रहेछ है। त्यो बिचमा लिनु पाउँछ। नेपाल बिल्डिङ कोड हेऱ्यो भने 45 डायबाट सुरु गर्न मिल्छ, 57 डायमिटरसम्म जाऊ भनेको छ। ल कुरो अलिकति बुझियो बुझ्नलाई है। अब फेरि यहाँ त यो माथि कति जाने त? अब तपाईँले पहिलो कुरा त यहाँबाट यहाँ मेजर गर्नु पर्यो होइन। 2 फिट चाहियो भने त हामीलाई 11 इन्च रहेछ होइन, 1 फिट 1 इन्च गए पुग्छ। ल 1 फिट 1 इन्च गए पुग्यो, यो लामो लाइन चाहिँदैन है। कहाँ गयो त्यो 1 फिट 1 इन्च माथिबाट? अब अलिक तल झरे जस्तो पनि देखाउनु पऱ्यो, एउटै पोइन्टबाट झर्नु पनि भएन। 1 फिट 1 इन्च अलिअलि ग्याप छोडेँ क्या यहाँ, यस्तो। माथिको डन्डी तल, तलको माथि गएको त देखाउनु पऱ्यो नि। अब यहाँ पनि त्यही हो कन्डिसन त, यो हटाइदिनु सब, यो बाहिरतिरको यो काटिदिउँ, यो डिलिट गरिदिउँ। यहाँबाट 1 फिट 1 इन्च, त्यसपछि गएर कपी गरेर पोइन्ट लिएर टिआर डबल इन्टर यहाँबाट भयो, बुझ्नुभयो? बेन्डिङ एलडी पनि पुग्यो भनौँ न। अब यसलाई अलिअलि कमी त भयो, तर त्यो त्यही हो। अब झर्न चाहिँ अब यो माथिको दुईवटा डन्डी हो, कुना कुनाबाट जाने हुनाले जुत्दैन नि त जुत्नलाई होइन। अब त अलिअलि बाङ्गिनु परिहाल्छ।
भित्र जुन आएको छ यो त्यो त बढी पर्दैन
हजुर होइन, तपाईँले कति नै फरक पाउनुहुन्छ र हौ, यहाँदेखि यहाँ संसारै फरक पाउनुभयो, धेरै नै फरक पाएको हो भने चाहिँ त्यति साह्रो एकुरेटमा काम गर्दा पनि हुन्छ होइन। होइन त,
भन्ने खुसी
एक इन्चको डिफ्रेन्स पाएको यो अलिअलि सार्दा चाहिँ हुन्छ। त्यो पनि कसले मेजर गर्ने हो, तपाईँले नर्म्समा दिने हो होइन। यहाँ लेख्न चाहिँ पर्छ है फेरि यो एलडी हो भनेर क्या। ल अर्को कुरा गरौँ। अब त्यो यदि एकदम त्यो क्लोज स्पेसिङमा स्टिरप हाल्ने कुरा गर्दाखेरि यो 14 4 यहाँदेखि यहाँ कति रहेछ, 11 छ हो कि होइन? कति वटा आउने त? 14 4 को 30% लिनु पर्ला नि। यो हटाइदिउँ, 14.33 को 30% लिउँ, 4 फिट 4 इन्च जति आएछ। 14 4 को चाहिँ 11 6 को कति आउँछ? 30% गर्दाखेरि 3 फिट 6 इन्च रहेछ। अघि 4 फिट 4 इन्च, यता 3 फिट 6 इन्च होइन त? ल यहाँनिर ठिक छ। अफसेट 4 फिट 4 इन्टर, यहाँबाट यतातिर, यताबाट यतातिर कति भन्नु त? 3 फिट 6 इन्च, यताबाट यताबाट पनि तपाईँले ग्याप त छुट्याइहाल्नुभयो। यता 4 inch centre to centre spacing यहाँबाट आउँछ, यतासम्म 4 इन्च सेन्टर टु सेन्टर, बिचमा 6 इन्च भयो, यता पनि 4 इन्च, यता पनि 4 इन्च, बिचमा 6 इन्च है। यो जमिनभित्रको लागि यो लागु हुँदैन, बराबरी हाल्नुपर्छ, बुझ्नु है। यो जमिन बाहिरको लागि कुरो हो। यो जमिनभित्र सबै माटोले थिच्नेदेखि ढुङ्गा माटो सबै थिच्ने ठाउँ हो नि त त्यो, त्यसको लागि यो लागु हुँदैन है, सरचार्ज प्रेसर आउने ठाउँमा। त्यही भएर तलतिर मान्छेहरूले प्रायः स्पेसिङलाई कि 4 इन्चको स्पेसिङ बराबरी राखेर जमिनभित्र काम गरेर हुन्छ, कि 5 इन्च राख्छ कि 6 इन्च नै राख्छ है। ल ठिक छ। अब तपाईँलाई के थाहा भयो भने यहाँबाट यहाँ स्टिरप सुरुवात हुन्छ, यहाँबाट यहाँ स्टिरप सुरुवात हुन्छ, यहाँबाट यहाँ स्टिरप सुरुवात हुन्छ, यहाँबाट यहाँ स्टिरप सुरुवात हुन्छ। अफसेट 4 इन्चको स्पेसिङ सेलेक्ट गरेपछि मल्टिपल लान मिल्छ होइन त। एरे गरे नि हुन्छ तपाईँहरूलाई, यो झ्याउ लाग्छ भने एरे गरिदिनुहोस्, धेरै ढिलो त यो पनि हुँदैन। तर यो अब यो छोटो डिस्टेन्स भएकोले मात्रै त्यस्तो नभएको है, फेरि लामो डिस्टेन्समा त्यो साध्य लाग्दैन। 100 फिट 200 फिट हुने ठाउँमा के गर्ने त तपाईँले होइन, एरे गरेकोले जित्छ होला। बिचको 6 इन्च होइन त। ल यसको पनि त्यही, कोही स्पेस कम बेसी आएको जस्तो देखिरहेछ है कतै कतै। अब त्यो चाहिँ स्पेस एरेन्जमेन्ट गर्नुपर्छ, त्यही भएर जस्तो 6 इन्च राख्दाखेरि यहाँ धेरै आयो नि त होइन। अब तपाईँले यो एक्स्ट्रा 6 इन्च गऱ्यो भने पनि फेरि स्पेस कम आयो, त्यही भएर अब यस्तोमा चाहिँ मिलाउनुपर्छ होइन। ठ्याक्कै पर्फेक्टली 6 इन्च हुने भएन क्या त्यहाँनिर। अब नाम लेख्ने कुरो चाहिँ हामीलाई आउँछ है, यो त जसलाई पनि आइहाल्छ। ए के गर्नु रहेछ भनेपछि नाम लेखिदिनु रहेछ होइन। 6 इन्चको स्पेसिङ के गर्ने सर, केही गर्नु पर्दैन, कपी गरिदिनुहोस्। ल यहाँ ल्याएर राखिदिनुहोस्, यहाँ ल्याएर राखिदिनुहोस्, बुझ्नुभयो। अब अरू डन्डीहरू थ्रु आउट यताउति छ, एक्स्ट्रा छ भने, एक्स्ट्रा छ भने कस्तो हुन्छ म भनिदिन्छु। एक्स्ट्रा छ भने यहाँबाट तलतिर बेन्ड हुन्छ, हेर्नुहोस् यो कति डिग्रीमा बेन्ड गर्ने भने 45 डिग्री तलको माथि बेन्ड। एक्स्ट्रा डन्डी छ भने त त्यस्तो हुन्छ नि त, बुझ्नुभयो। यो कति हुनसक्छ, 3 इन्चसम्म हुनसक्छ। यो माथिको तल, तलको डन्डी माथि, यो माथिको तल, तलको डन्डी माथि, If extra bar is there, remember है, यो चाहिँ एक्स्ट्रा छ भने, अब छैन भने त यो बराबरी भइहाल्यो। अनि यदि तपाईँले त्यो लिडर भनेर देखाउँदै गर्दाखेरि मल्टी लिडरबाटै जाऊँ न त, यो छेउमा डन्डी देखाउनु पर्यो हो कि होइन? यो छेउबाट देखाउनु पर्यो। कति 3 इन्च जति राखौँ, 12 mm डाय होइन त, एट the rate कि के हो, कतिवटा भन्नु त, दुईवटा होइन त, ब्राकेटमा लेख्नु न थ्रु आउट। थ्रु आउट भनेको के हो, वारिपारी। यहाँ आए, यो यहाँ लेख्यो, यसलाई मिरर गर्न त मिल्छ होला, इरेज सोर्स सब्जेक्ट नो, यो पर लगिदिउँ ल, मुभ यतातिर होइन त। यो थ्रु आउट भनेपछि त पुरै थ्रु आउटै थ्रु आउट। हेर्नु है, यो बिचमा पनि त चेन्ज छैन नि त, छ त? यसमा छ चेन्ज छैन, यसमा छ चेन्ज छैन, यसमा छ चेन्ज छैन, देखाउनु त मिल्यो नि। त्यस्तै अब हाम्रो अहिले चारैवटा डन्डी प्रोभाइड गर्दा त के चेन्ज छ र, अनि त्यसपछि तलतिर पनि चाहियो हो नि होइन। अलिक धेरै नै डिटेल देखाइदिउँ भन्ने हदमा चाहिँ यो चाहिँ ए बुझ्नुभयो कुरो, सर देखाइयो। अब त्यसरी देखाइदिएपछि अब यदि एक्स्ट्रा सेक्स्ट्रा छ भने त यहाँ छेउमा त एक्स्ट्रा पनि जोडिन्छ नि त। फेरि दुईवटा डन्डी केले के बुझ्यो, अब 12को डन्डी दुईवटा थ्रु आउट भनेपछि सर हेर्छ, ए सबतिर दुईवटा डन्डी, यहाँदेखि उतासम्म गएको रहेछ। तल पनि के बुझ्छ, दुईवटा थ्रु आउट, ए सर र दुईवटा डन्डी वारीदेखि पारी आएर रहेछ, यही बुझ्छ नि। अब नभए यो बिचमा एक्स्ट्रा आएको भए त यहाँ एक्स्ट्रा थप्नु पऱ्यो तपाईँले, एक्स्ट्रा छ कति डाएको छ त्यो थप्नुपर्छ। यो डेप्थ हालको लागि हामीले कति राखेको थियौँ साथीहरू, 9 इन्च। प्लिन्थ लेभललाई काम गरौँ, यसले लोवर टाईलाई काम गर्दैन है। लोवर टाईको त साथीहरूलाई मैले हिजो भनेको छु, यो काट्नु यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहीँ आउँछ लोवर टाईको पनि स्ट्र्यापको पनि है। अब यो यदि प्लिन्थ लेभल हो भने अब योभन्दा माथि कुन लेभल हुन्छ भन्नु त, के हुन्छ सर? थाहा भएन, थाहा भएन हो, कसले भने थाहा भएन भनेर।
स्ल्याबभन्दा मुनि।
हो, स्ल्याबभन्दा मुनिकोलाई के भन्छ? पहिलो तलाको बिम त मेन बिमै भइहाल्यो नि, त्यसको डेप्थ हुन्छ 14 इन्च, 9 र 5ले 14, ल भयो 14 इन्च आयो क्या। सरले स्ट्रेच गरे हो, सरले धेरै अल्छी गरे हो होइन। यी दोस्रो तला, यी तेस्रो तला, यो केही भन्न मिल्छ मलाई अब? यहाँ
कसरी गर्नु?
कपी गरियो नि के गर्नु, स्ट्रेच हो, प्र्याक्टिस गर्नु। अब सेलेक्ट गर्ने तरिका थाहा छँदैछ। यो यहाँबाट यत्रो सबै सेलेक्ट गरे हो मैले। सेलेक्ट गरेपछि हेर्नु नि, यो माथि त छुनु भएन नि, यस इन्टर गरेपछि त टक्क तन्काउनु मिल्छ नि। यी अब मैले केही लेख्दैन, हेर्नुहोस् है, ग्राउन्ड फ्लोर लेख्ने हो, यो यी ग्राउन्ड फ्लोर यो हो, सर फर्स्ट फ्लोर यो हो, अल्छीको पारा त यस्तो हुन्छ, सेकेन्ड फ्लोर यो हो, सर थर्ड फ्लोर यो हो। अब तपाईँको कम्प्युटर यदि स्पिडमा चल्ने छ भने त टुङ टुङ हान्नु पऱ्यो नि त होइन, स्पिडमा। त फेरि फुचाफुची ल्यापटप छ भने त त्यस्तो स्पिडमा चलाउँछु भने पनि दिक्क लगाएर आउँछ कि, चल्दै चल्दै के चलाउनु छ तपाईँले, स्लो भइहाल्छ जति छिटो चलाउँछ भनेर हुन्छ त। अनि ठुल्ठुलो डिजाइन कम्पनीहरूमा प्रायः के राखिरहेको हुन्छ भन्दा 5 लाख 10 लाख 15 लाखसम्मको कम्प्युटर राख्छ, एउटा पिसी राख्छ ठुलो क्या क्यापेसिटी भएको, बरु 4-5वटा त्यसैबाट चलोस् होइन, त्यसरी राख्छ क्या। तर त्यही हो 10-15 लाखकै राखिदिन्छ क्या। त्यो भएपछि के हुन्छ, जति स्पिडमा काम गर्नु मन लाग्छ गर्न मिल्छ, सजिलो हुन्छ, त्यस्तो हुन्छ। ल यो मैले एउटा एउटा टिपिकल सेक्सन काटिदिएँ साथीहरू, अब बाँकी सबै जिम्मेवारी तपाईँहरूको हातमा छोडिदिएँ। केही क्वेसन छ भने सोध्नु होला। आउँदै आउँछ।